यो कस्तो रुन्छ क्या यो आम्मो, यस्तो यो जस्तो कुकुर कोही देखेको छैन यार, कस्तो रुन्छ छ नि। ऊ अब मलाई छोड्दैन यसले। ल आइज आइज आइज, आम्मो नि त नि, ल भयो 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 भयो। मै वाइल्डै हिलो छ यार। ओए मामफुली, ए गिलिच गिलिच गर्छ त बाटो त। सो यही ठाउँ हो क्या, हामी चाहिँ होइन चट्ट केटाहरू आउने चिल गर्ने है, चट्ट भ्यू पनि दामी पछाडि देखिन्छ है। अहिले चाहिँ पुरा प्लटिङ गरेर पुरै अब खाली जग्गा देख्नै नहुने, प्लटिङ ड्याङ्की ड्याङ हानिदिइहाल्ने है। ठेकदारको कमाइ खाने भाँडो भन्थ्यो विशेषले, सेम टु सेम त्यही फिल आइरहेछ। अनि गोदावरीमा गाइज कतिजनालाई थाहा छैन होला होइन, त्यहाँ चाहिँ अब नयाँ जुन सांसद भवन बनिसकेको छ, जुन केपी बाले चाहिँ अब अनलाइनको माध्यमबाट अस्ति उद्घाटन पनि गरेको जस्तो लागिरहेको थियो। अनि पुरा कति भिडियोजहरूमा नि आइरहेको थियो होइन, लाइक उद्घाटन गर्ने बित्तिकै अब पानी चुहिएको टाइपको हुन्छ नि त्यो छतबाट, त्यो टाइपको कन्टेन्टहरू मैले देखिरहेको थिएँ है। अब पुरा सांसद भवन जस्तो कुरामा त यति हेलचेक्राइ छ भने होइन, अरू सरकारी कामहरूमा अब कतिको हेलचेक्राइ होला, अब हामीले आफैले अब गेस गरौँ न होइन। आइया ठोक्यो भनेको त ठोकेन यार, मुनि ठोकेला भने टेन्सन थियो। ठाडै उकालो छ कि फेरि यहाँ चाहिँ कडासँग। ओके गाइज, आज चाहिँ हामी गोदावरी जाँदैछौँ। गोदावरी चाहिँ सुमनाको घर, हाम्रो अर्को घर भनौँ। भाइ लोग हेलो। सो चापाकोबाट चाहिँ गोदावरी जाने चाहिँ सर्टकट बाटो छ है, जुन चाहिँ झरुवारासी हुँदै टौखेल हुँदै जानुपर्छ। सो हामी चाहिँ त्यही बाटो जाँदैछौँ आज। सो उता घर नगएको पनि धेरै भइसकेको थियो है, मम्मी बिरामी भएर अहिले अस्ति बिरामी हुनुभएर अहिलेसम्म गएको थिएन। सो आज बल्ल बल्ल जाँदैछौँ। अनि त्यसपछि अब यसो होइन कन्टिन्यू त गर्नु पऱ्यो, सो यसो भ्लग सग गरौँ होइन, चट्ट भ्लग गर्दैछौँ भनेर चाहिँ यसो निस्किहालेँ। अब हिलो चाहिँ वाइल्डै हिलो हुन्छ है गाइज, अफ रोड पनि छ हिलो पनि छ ध्वस्तै। सो काइन्ड अफ तपाईँहरूलाई रमाइलो हुन्छ। मेरो फेरि पछाडिको टायर चाहिँ एकदमै फेर्ने बेला भएको छ है, लकडाउनभन्दा अगाडि नै फेर्ने बेला भइसकेको थियो, बट भाइजर बन्द गरौँ। लकडाउनभन्दा अगाडि फेर्ने बेला भइसकेको थियो, तर अब फेर्न सकिरहेको थिएन। अनि अहिले पनि अब चल्न त चलिरहेको छ है, तर पनि एकदम स्लिपरी छ क्या, ग्रिपहरू गइसकेको छ। वाइल्डै हिलो छ यार। ओए मामफुली, ए गिलिच गिलिच गर्छ त बाटो त। यस्तोमा मेरो जुत्ता, ओ my God, जुत्ता त सेभ गर्नु पऱ्यो नि गाइज। सो आरामले जाँदैछ है, हिलो पुरा छिट्टा हान्छ नत्र, हुन त मडगाड त लगाएको छ, अगाडिबाट चाहिँ पुरा खुट्टामा छिट्टा हान्छ है। सो गाइज यो ठाउँलाई चाहिँ होइन झरुवारासी भन्छ है। अनि हामी मोस्टली हुन्छ नि अब केटाहरूसँग यसो एकछिन साँझमा यसो बसौँ रमाइलो गरौँ भनेर चाहिँ यो एरियामा आइरहेको हुन्छ है। चट्ट यो चाहिँ पुरा बज्रबारेको जङ्गल हो, पछाडिसम्मै लास्ट ठुलो जङ्गल छ है बज्रबारेमा। यदि तपाईँहरू बज्रबारे आउनु भएको छैन भने चाहिँ आउनु होला, बवाल रमाइलो छ, पिकनिक स्पट है। अहिले चाहिँ असारले गर्दाखेरि अलिकति रमाइलो हुँदैन, खास त अब फागुन चैततिर वैशाखतिर आउनुपर्ने सिजन थियो है। सो यही ठाउँ हो क्या, हामी चाहिँ होइन चट्ट केटाहरू आउने चिल गर्ने है, चट्ट भ्यू पनि दामी पछाडि देखिन्छ है। अहिले चाहिँ पुरा प्लटिङ गरेर पुरै अब खाली जग्गा देख्नै नहुने, प्लटिङ ड्याङ्की ड्याङ हानिदिइहाल्ने है। ठेकदारको कमाइ खाने भाँडो भन्थ्यो विशेषले, सेम टु सेम त्यही फिल आइरहेछ। एन्ड this is Sallaghari है गाइज, यो चाहिँ सल्लाघारी हो है एकदमै। यहाँ पनि हामी चट्ट घुम्न आउँथ्यो है, यो माथिको देख्न सक्नुहुन्छ।
ओ पानी पानी छ अहिले त सल्लाहरी पुरा डेटिङ स्पट भइसक्यो गाइज। गयो भने दुई चारवटा कपालहरू चट्ट बसिरहेको हुन्छन् डेटिङ। आफ्नो त डेटिङ बस्ने उमेर गइसक्यो गाइज। पुरा के हो, बिहे हुँदै रहेछ त। 15 जनाभन्दा बढी सकेको छैन गर्ने हो कि क्या हो? 15 जनाभन्दा बढी बस्नु हुँदैन होइन? हो नि त नि। अनि सो मौसम पनि चिसो छ है, गर्मी पनि छैन एकदमै। पानी परेर बल्ल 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 रोकेको थियो, एकदमै दिनरात पानी परिरहेछ है यहाँतिर चापागाउँ एरियातिर। तपाईँहरूकोतिर कस्तो छ यसो कमेन्ट गर्नु होला। एकदमै पानी परिरहेको थियो, अहिले चाहिँ बल्ल बल्ल अलिकति आज बिहानदेखि अलि रोक्न थालेको थियो। एन्ड मौका पारेर निस्किहालेको हामी चाहिँ पानी पर्ला भन्ने डरले रेनकोट सेनकोट प्याक स्याक गरिकन होइन, ब्याकअप बोकेर। अनि गोदावरीमा गाइज कतिजना थाहा छैन होला होइन, त्यहाँ चाहिँ अब नयाँ जुन सांसद भवन बनिसकेको छ, जुन केपी बाले चाहिँ अब अनलाइनको माध्यमबाट अस्ति उद्घाटन पनि गरेको जस्तो लागिरहेको थियो। अनि पुरा कति भिडियोजहरूमा नि आइरहेको थियो होइन, लाइक उद्घाटन गर्ने बित्तिकै अब पानी चुहिएको टाइपको हुन्छ नि त्यो छतबाट, त्यो टाइपको कन्टेन्टहरू मैले देखिरहेको थिएँ है युट्युबतिर नि मिडियाहरूबाट। अब के हो होइन, अब यस्तै हो, क्वालिटी मेन्टेन गरिकन फिनिसिङ गर्दैन है। त्यो अब काम गर्नेदेखि लिएर क्वालिटी चेक गर्ने मान्छेदेखि लिएर सबै दोष भनौँ न यस्तोमा होइन। अब पुरा सांसद भवन जस्तो कुरामा त यति हेलचेक्राइ छ भने होइन, अरू सरकारी कामहरूमा अब कतिको हेलचेक्राइ होला, अब हामीले आफैले अब गेस गरौँ न होइन। सो अब यस्तै हो गाइज, नेपालमा जे पनि चल्छ। बोरो पुरा ओ दिँदै गइरहेको। मेरो प्रिभियस भ्लगतिर तपाईँहरूले फर्स्ट फर्स्टतिर हेर्नुभएको छ भने चाहिँ यो ठाउँमा चाहिँ होइन बाढी आएको थियो क्या, डेन्जर बाढी आएको थियो है। त्यो बेलामा पुल पनि बनेको थिएन, बाटै लगिसकेको थियो। अब अहिले चाहिँ बाटो बल्ल पुल चाहिँ बनेको छ है, चट्ट राम्रो पुल। यो बाटो चाहिँ एकदम सर्टकट हो क्या चापागाउँबाट गोदावरी पुग्नको लागि, टौखेल हुँदै। सो यो खोलाको नाम के हो, ब्रिजको नाम के हो यार? कर्मनासा खोला ब्रिज रे, यही हो कि गाइज। ल यही ठाउँमा होइन पहिला बाढी आएको थियो यार, डेन्जर बाढी आइरहेको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ चट्ट पुल बनेर होइन दामी भएको छ। अब चाहिँ बाढी आए पनि त्यस्तो इफेक्ट चाहिँ पर्दैन ट्रान्सपोर्टलाई चाहिँ होइन। अब यो ठाउँ चाहिँ अलिक रिक्सी छ, चट्ट दामी वेदर के कस्तो हुन्छ नि, भ्लग गर्ने हरियाली देखिरह होला यार, गोप्रोमा दामी हरियाली देखिरह हुन्छ कि, सही होला। सो अहिले चाहिँ हामी टौखेल आइपुगिसक्यौँ। पेट्रोल पनि छैन यार, रिजर्भमा चलाइरहेको छु म त यार। सन्डेतिर अफिस जाँदाखेरि यसो पेट्रोल चाहिँ हालिहाल्नु पऱ्यो। सो कतिजना यो गोदावरी एरियाबाट, टौखेल एरियाबाट हेर्दै हुनुहुन्छ होइन, इफ तपाईँहरू यता बस्नुहुन्छ भने यसो कमेन्ट गर्नु होला है, रमाइलो लाग्छ मलाई पनि। यसो कमेन्ट चाहिँ गरौँ चट्टसँग। अनि उता चाहिँ यसो बहिनी चाहिँ होइन अलिकति डायरियाले ग्रस्त रहेछ हिजोदेखि, सो मेडिकल गएर औषधि पनि लानुपर्ने छ है, त्यो सानो औषधि लगेर जानुपर्ने छ, डायरिया लागिरहेछ। तल्लै जानुपर्छ। अब एउटा 24 आवर्स खुल्नेवाला एउटा फ्यामिली हस्पिटल छ जस्तो लागेको थियो है यता यो टौखेल एरियातिर, सो त्यहीँ जाउँ न अब होइन, अरू ठाउँ त छैन। यहाँ त पिच गरेको हो कि के हो यार, अस्तिसम्म पिच गरेको थिएन नि, असार असारमा हतार हतारले पुरा बजेट सकाउन पिच गऱ्यो क्या केटाकेटीहरूले यार, आम्मै हो भनेको। अस्तिसम्म पिच थिएन त है, अस्तिसम्म पुरा न्युजतिर पनि पुरा ध्वस्त बाटो हो भन्दै गोदावरीको आइरा हुन्थ्यो भाइरल भएर होइन। अहिले त जस बनाउँदै रहेछ ठिकै रे। यहाँ कहाँनिर फ्यामिली हस्पिटल थियो यार, बिर्सेँ त। अँ बनेछ नि।
धन्न पानी परेन गाइस, नत्र बिजोग हुन्थ्यो हाम्रो, भ्लग पनि बनाउनु पाउँदैन थियो है। So this is the Nobel International Hospital. ल यहाँबाट किनेर आउनु पऱ्यो, साइड लगाइदिउँ। अँ जीवन जल पनि लिनु परिहाल्यो नि, अब डायरिया लागेको छ अरे हो भनेको। खोइ हुनु न, बोल त। ए खबर सुनेको थिएँ टौखेल 0 किलोमिटर। ल गाइज फाइनली टौखेल पनि आइपुग्यौँ। And finally we are heading to us Godavari, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अब। दामी मजा आयो ब्रो, सही हो। And all of you know I guess है, Godavari is famous for botanical garden, जुन चाहिँ एकदम बवाल डेटिङ स्पट हो है, अल्ट्रा प्रिमियम डेटिङ स्पट हो गोदावरी भन्ने बित्तिकै। सो हामी चाहिँ पुरा माथि गोदावरी चाहिँ पुग्नु पर्दैन, बिच बाटोबाट हामी लेफ्ट लाग्छौँ अब। सो हामी जानुपर्ने चाहिँ रचनटार हो गोदावरीको। सो गाइज यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ है। सो गोदावरी बोटानिकल गार्डन जानु चाहिँ यहाँबाट सिधा जानु भयो भने ट्याक्क पुगिहाल्छ तपाईँहरू, कहीँ जानु पर्दैन दायाँ बायाँ। सो हामी चाहिँ यहाँबाट अब अफरोडिङ सुरु, चट्टसँगले अफरोड हुन्छ अब यहाँ भयङ्कर अफरोड अफरोड। अब बिस्तारै अलिअलि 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 खाल्टो बढ्दै जान्छ गाइज। यो बाटो पनि अब चाहिँ बन्छ कि, किनकि साथ साथ भयो नि है, माथि बनेको हो नि त। सो त्यही भएर चाहिँ खाल्टोमा धेरै चाहिँ बोल्दिनँ म है, बोल्ने भन्दा नि यतातिर ध्यान दिनुपर्ने हुन्छ, होइन भने यहाँनिर पुरै माटै माटो छ, फ्ल्याट्टै चिप्लेला डर। टायर गतिलो छैन गाइज मेरो, छिट्टै फेर्नुपर्छ है। सो अब टायर चेन्ज गरेको नि दामी भ्लग बनाउनुपर्छ हामी। अरू बेलामा थोरै हुन्थ्यो, अहिले त पानी कति धेरै बढेछ। यो चाहिँ गोदावरीबाट आउने खोला हो है गाइज। आइया ठोक्यो भनेको त ठोकेन यार, मुनि ठोकेला भने टेन्सन थियो। ठाडै उकालो छ कि फेरि यहाँ चाहिँ कडासँग। सो फाइनली हामी पुग्न लाग्यौँ अब चाहिँ। सन्चै हुनुहुन्छ? And this is our house. ए पुरा बनाउँदै हुनुहुँदो रहेछ ल, सही हो। अगाडि टच हो। हाई मामु। आऊ बल्लु, यो कस्तो रुन्छ क्या यो आम्मो, यस्तो यो जस्तो कुकुर कोही देखेको छैन यार, कस्तो रुन्छ छ नि। ऊ अब मलाई छोड्दैन यसले।
ल आइज आइज आइज, आमो नि त नि, ल भयो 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 भयो, मै ज्ञानी ज्ञानी, ल भयो। दाँत छैन है तेरो दाँत। ल भयो ल भयो। मम्मी नमस्ते। नुहाएर आएको। सो गाइज अब चाहिँ हामी पुगिसकेको छौँ है। यो चाहिँ हाम्रो पछाडिको बगैँचा हो। एन्ड अहिले चाहिँ अलिकति रेस्टुरेन्ट खोल्न पाइरहेको छैन होइन मजाले, अब त्यही टेक अवे सर्भिसहरू मात्रै भइरहेछ। सो गोदावरीमा हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ यसो खाजा नास्ताको चाहिन्छ भने चाहिँ do contact अस होइन, म कन्ट्याक्ट नम्बर पनि हालिदिन्छु। सो यो भ्लग चाहिँ यति नै, बाँकी अर्को भ्लगमा भेटौँला। Bye bye, peace.